Is having the meeting of its board of directors, and I'm here in conversation with Mayor Balendra Shah from Kathmandu, Nepal. Questions for the quality of life that are your priority.
Quality of life is defined differently in South Asian.
विगतमा जुन भएका गल्तीहरूलाई सच्याउँदै र अब एउटा इमान्दारीका साथ हामीलाई बच्चा बेलामै स्कुलमा पढाइन्छ नि अनेस्टी is best policy भनेर, त्यो अनेस्टी is best policy भन्ने कुरा मात्रै याद राखियो भने चाहिँ।
नेपालका ठूला सहर तथा कुरूप सहर भनेर चिनिने नेपालको राजधानी काठमाडौँ अहिले किन एकाएक काँचुली फेरिरहेको छ? संसारका थुप्रै उदाहरणहरू छन्। कुनै परिवारदेखि समाज र देश निर्माण र परिवर्तन गर्नको लागि एक सबल इच्छा शक्ति भएको व्यक्ति हुनुपर्दछ, ताकि एक समाज र देशको निर्माण गर्नको लागि हजारौं कार्यकर्ता र नेता पाल्नु र हुनुपर्छ भन्ने कुरालाई फेल खुवाइरहेका छन्। दर्शकवृन्द, आजको यस घटनामा दशकौंदेखि राजनीतिक परिवर्तन हुँदा पनि देशको राजधानी किन सफा हुन सकेन र अहिले किन दशकौंदेखिको समस्यालाई हजारौं नेता र कार्यकर्ताले हल गर्न नसकेको कार्यलाई कुनै एक व्यक्तिले कसरी यो कामलाई सफा र अगाडि बढाउन सकिरहेका छन्? आखिर को हुन् बालेन्द्र शाह? यो काम गर्नको लागि कतिको चुनौती छ? पहिलेका मेयर र राजनीतिक पार्टीमा के समस्या थियो र गर्न सकेनन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। संसारका हजारौं उदाहरण र तथ्याङ्कहरू छन्। कुनै देश आर्थिक विकास र समाज, शिक्षा, जनचेतनामा परिवर्तन, स्वास्थ्यमा सुधार र सरसफाई गर्नको लागि कुनै ठूलो राजनीतिक परिवर्तन हुनुपर्छ भन्ने छैन। हो, दशकौंदेखिको राजनीतिक तपस्या, त्याग, जेलनेल सहेर देशको नेतृत्व गरिरहेका पार्टी एमाले, काङ्ग्रेस र माओवादीलाई एक कलाकार तथा इन्जिनियर बालेन्द्र शाहले चुनौती दिइरहेका छन्। को हुन् त बालेन्द्र शाह? आउनुहोस् अब चर्चा गरौँ।
Which are those other issues about a healthy city that you're dealing with?
Yeah, in terms of air quality, we are really working on that because we are trying to, the vehicles which are too longer on the roads, like more than 20 years, we are trying to eradicate those vehicles. We are trying to promote electrical vehicles, and also we are trying to do some research on how to convert these vehicles, because those vehicles are in good condition, but all over the world people are using electrical vehicles. So now these vehicles cannot be like demolished quickly. So we are trying to look for ideas if we can convert it into electric, and also we are trying to control pollution, air pollution in terms of dust. There is a lot of construction produced dust, so we are trying to control it with new technologies, new technology for the asphalt, roads, footpaths to produce less dust. And also the major part of air pollution in our country, not in the city but overall the country, is these forest fires. So forest fires are mostly natural and sometimes initiated by human beings, people. We are trying to collaborate with our central government and other agencies how we can prevent that, because most of the time people think the air quality is degraded due to the dust and the smoke produced by the vehicles, but it is because of the forest fires. So that is a major problem. There are no much of industries, chemical producing industries, because tourism is the major.
विश्वका चर्चित खेलाडी तथा फुटबलर मेसी, रोनाल्डो भनेर 4 वर्षका बच्चादेखि वृद्धसम्म मन मस्तिष्कमा मात्र होइन, कतिको सुत्ने कोठादेखि लिएर पूजा गर्ने कोठा वा मठ मन्दिरमा सजाएर फोटोमा पूजा गरिरहेका हुन्छन्। कुनै पनि खेल तथा सत्य र नियमको पालना गरी अनुशासन ढङ्गबाट काम गर्ने हो भने हरेक मानिसको मनमुटुमा देवताको रूपमा बस्न सकिँदो रहेछ। हो, जस्ताको तस्तै भने जस्तै नेपालको राजधानी तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हरेक मानिसको गाउँ तथा घर लगायत मनको पानामा बालेन नामको चित्र कोरिरहेका छन्, ताकि अहिलेको काठमाडौँ बालेन्द्र शाह, मेसी र रोनाल्डो जस्तै काठमाडौँवासीका लागि देवता बनी राजनीतिमा उदाइरहेका छन्। बालेन्द्र शाह एक कुशल इन्जिनियर, सफल व्यवसायी तथा प्रभावशाली हिपहप कलाकार भनेर चिनिने गर्छन्। 2022 को चुनावमा उनी स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिका मेयर पदमा विजय हासिल गरेका थिए। मेयर पदमा विजय हासिल गरेसँगै महानगरपालिकाको विकास र सुधारका लागि विभिन्न थुप्रै पहल गरिरहेका छन्। विशेष गरी फोहोर व्यवस्थापन, ट्राफिक व्यवस्थापन, सार्वजनिक सेवाहरूको सुधारको लागि धेरै पहल गरिरहेका छन्।
त्यति मात्र होइन, बालेन्द्र शाहले देशको हरेक मानिस र युवा युवतीको मानसिक सोचाइमा परिवर्तन गरी कुनै पनि काम गर्नको लागि हौसला दिइरहेका छन्। आखिर को हुन् त बालेन्द्र शाह? बालेन्द्र शाहको जन्म, शिक्षा र पेसा के हो त? अब चर्चा गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको जन्म विक्रमसम्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको थियो। उनको पिताको नाम डाक्टर रामनारायण शाह हो र उनी आयुर्वेदिक चिकित्सकमा कार्यरत छन् र उनकी आमाको नाम कुमादेवी शाह हो। पुर्खली घर महोत्तरी जिल्लाको एकाडर गाउँपालिका 2 मा पर्दछ र उनको शिक्षाको क्षेत्रमा व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरमा स्नातक गरेका छन्। भारतको कर्नाटक राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चर इन्जिनियर स्नातक गरेका छन्। उनले साङ्गीतिक क्षेत्रमा मनोरञ्जन मात्र होइन, हिपहप आन्दोलनको रूपमा समाजको परिवर्तनको लागि ल्याउनको लागि ठूलो योगदान पुर्याएका छन्। जसमध्ये चर्चित गीतहरूमा सत्यम, गडबडी, हामी यस्तै त हो नि ब्रो, बादशाला र अन्त्य जस्ता गीतहरूको समाजको भ्रष्टाचार विरुद्ध र युवाको आवाजलाई उठाउँदै समाजको यथार्थको चित्रण गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका विगतका मेयर विद्यासुन्दर शाक्य र वर्तमान मेयर बालेन्द्र शाहमा फरक के छ? आखिर किन बालेन्द्र शाहको जति चर्चा हुने गर्छ, विद्यासुन्दर शाक्यको किन त्यति बेला चर्चा हुन सकेन? वा विद्यासुन्दर शाक्यको पालामा काम गर्न नसक्नुका विभिन्न कारणहरू के छन्, त्यसलाई हामीले केही रूपमा चर्चा गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका विगतका मेयर विद्यासुन्दर शाक्यले काम गर्न नसक्नुको मुख्य कारण हो प्रशासनिक कमजोरी र अनुभवको अभाव, राजनीतिक हस्तक्षेप र दबाव, फोहोर व्यवस्थापन र असफलता, योजनाको कार्यान्वयनमा ढिलाइ, कोरोना महामारीको असर, ट्राफिक र पार्किङ समस्या र जनचेतनाको अपेक्षा र व्यावहारिकता बीचको अन्तर, यी यथावत कुराले गर्दा महानगरको विकासका लागि विगतका मेयर विद्यासुन्दर शाक्यको खासै चर्चा हुन सकेन। वर्तमान मेयर बालेन्द्र शाहको नेपालमा मात्र होइन, विदेशमा पनि मेयरको रूपमा विशेष चर्चा हुने गर्दछ। ब्राजिलमा भएको असार 7 गते मेट्रो राउन्ड टेबल कार्यक्रम आवास, भूमि र महानगर कल्याण सुधार सम्बन्धी बोल्दै सुकुम्बासीहरूको समस्यालाई विशेष ध्यान दिनुपर्ने पनि बताएका छन्। त्यस कार्यक्रममा अहिलेको युगमा विकास सँगसँगै सहर पनि प्रदूषण हुँदै गएको र विकाससँगै सहरलाई स्वच्छ कसरी राख्न सकिन्छ भन्ने कुरामा पनि ध्यान दिन जरुरी छ, जसले गर्दा एउटा लिडरसिप हुँदा देश र जनताको लागि कस्तो कुरा सोच्नु पर्दो रहेछ भन्ने कुरामा विदेशी लिडरसिपलाई पनि सोच्न बाध्य बनाएको छ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो लिएर तपाईहरु बीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।